अब चाहिँ हामी योपट्टि जाउँ ल ब्याकयार्डमा। भाले बुङ्रो जस्तो रहेछ। काबुलाई प्याज छिल्नु काट्नु सिकाउँदैछ। मम्मी काबुको स्वेटर पहिलाको उम्याला हुँदैन होला।
Subscribe and hit that like button, please.
माम
हजुर।
जे गरे पनि माथिबाट यता ओह्रालो आउँदा पनि, ओह्रालोबाट माथि घर जाँदा पनि papa used to drop me. Hello, namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Subani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईहरु सबैलाई स्वागत छ है। अनि आज चाहिँ म जाने हो माथि घर हो। अन्त कता भन्दाखेरि चाहिँ कतिजना नयाँ हुनुहुन्छ होला हेर्ने है, थाहा छैन होला। अनि मेरो ससुराली चाहिँ माथि घुममा हो। अनि म चाहिँ आज जाने दिन हो। I'm going there after almost 2 months I guess. खै भ्लग स्टार्ट गर्नु के भन्नु भन्नु भइरहेको थियो, कसरी गर्नु भन्नु भइरहेको थिएन, but then I have to start है। एनिवे एनी how, अब मन त छैन टु बी अनेस्ट है, दिल है कि मान्ता नहीं भने जस्तै I'm quite sad, पुरा कस्तो लागिरहेको छ होइन। I don't wanna go but I have to go, नगए पनि हुँदैन होइन। हामी फर एभर यसरी ढुक्कैले माइत घरमा बसिरहनु नि सकिँदैन है। प्लस अरू कुराले पनि मन दुखिरहेको छ, not just त्यो म यहाँबाट जाँदैछु भनेर, यसरी त म अरू बेला पनि गएकै हो होइन। बट आजको दिनमा चाहिँ I'm feeling कस्तो अब कस्तो भन्नु अब I can't express in words, कुरा गर्नु पनि नराम्रो लागिरहेछ। बट अब के गर्नु होइन, जानै पर्छ। Plus it's different this time क्यों बुझ्नुहुन्छ नि है what I mean to say. The other times papa used to drop me home होइन, माथि जे गरे पनि माथिबाट यता ओह्रालो आउँदा पनि, ओह्रालोबाट माथि घर जाँदा पनि papa used to drop me, ल्याउनु पनि आउनुहुन्थ्यो होइन। सो गाइज अहिलेको लागि चाहिँ यति नै हो होइन। अहिले के गर्दा कसो गर्दा I will see you guys again. Packing स्याकिङहरू चाहिँ भइसकेको छ, हिजो नै गरेको मैले नानी सुत्दाखेरि भनेर चाहिँ होइन। प्याकिङ चाहिँ मेरो स्टिल पेन्डिङ छ, किन भन्दाखेरि चाहिँ सामान पुरा भइरहेको छ क्या नानीको अनि मेरो गरेर, किनभने अस्ति आउँदाखेरि चाहिँ बिचमा आमाहरू पनि के के काम पर्नुहुँदा यहाँ घरमा आउनुहुँदा ल्याइदिनु हुन्थ्यो। अनि मेरै हस्बेन्डले पनि ल्याउनेले ल्याएको ल्याएको, अब लानु चाहिँ साह्रो पर्ने भयो होइन। अनि लेट चाहिँ अब कसरी म्यानेज गर्छु होइन, मिलाउनु पर्छ। So sorry guys, I didn't mean to do this है, मलाई यस्तो हुनु थिएन, बट then कस्तो भएर आइहाल्छ, कुन कन्ट्रोल क्या अब, sometimes it becomes hard to control. So यसलाई बेसी तन्काउनु हुँदैन होइन, झन् कस्तो भएर आउँछ, उसै मन टुक्कै भइरहेको छ। But then I'm trying my best to smile, मन भए पनि नभए पनि अब स्माइल गरेर तपाईँहरूसँग बात गर्नु ट्राई गर्छु होइन, गर्दैछु हो। Because अब त्यो ढुस्स परेको अनुहार लिएर त होइन बात मार्नु हेर्नु कसलाई मनपर्छ है, त्यही भनेर चाहिँ I don't want to do that. Mummy र काबु चाहिँ यहाँ सुत्नुहुँदै थियो अनि म र बेबी चाहिँ यहाँ सुत्दै थियो होइन। किन भन्दाखेरि चाहिँ बेड चाहिँ यो बेड चाहिँ जुन चाहिँ मम्मीको बेड छ त्यो चाहिँ क्विन साइज हो, अनि त्यहाँ चाहिँ तिनजना फिट हुन्छ मजाले। बट then नानीसित चाहिँ मलाई पुरा अस्पट हुन्थ्यो, मतलब मलाई पुरा जिउ दुखेर हुन्थ्यो, अप्ठ्यारो क्या अब त्यस्तो हुन्थ्यो होइन नानीसित चाहिँ। अनि त्यही भनेर चाहिँ मलाई भुइँमा चाहिँ खुल्ला मजाले सुत्न पाउँछु भनेर चाहिँ यहाँ भुइँमा मिलाएको थियो ओछ्यान होइन, मेरो र नानीको लागि चाहिँ। अनि आज चाहिँ अब यो हामी सुत्ने भुइँको ओछ्यान पनि उठाउन आँटेको है।
टोपी त चट्टै माथि सारिहाल्छ है, बाजे र बोजूकोमा जान्छ है। आपुइ आपुइ ल बढ्यो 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 बढ्यो। के भयो?
अहिले चाहिँ मलाई झोला चाहियो कि भएन, अनि यो पुरानो लुगाहरू रहेछ यसमा पुरा कि, अनि यो खाली गरिदिनु न यसमा लान्छु भनेको मम्मी काबुको स्वेटर पहिलाको उम्याला हुँदैन होला खै लान्छु ल।
कसको यो सर यस्तो? अब चाहिँ ठिक्क हुने रहेछ नानी उनीहरूलाई लैजाऊ यो।
अमु नि त अहिले पो देख्यो मेरो पहिलाको प्यान्टी।
त्यही त है, हुन्थ्यो पनि फेरि मम्मी त्यति बेला। अम्बो मेरो मार्तमको स्वेटर मम्मी, यो मात्रै रहेछ मार्तमको चिनो, अरू केही छैन है। 19 कहिलेको रहेछ हेरौँ, 1983मा इस्टाब्लिस भएको रहेछ है। छुटाउने आयो देखेको छैन काबु, यहाँ आउन नाप त। खै खै यो स्वेटर यहाँ बेबी ओमियाको लागि लगिदिन्छु अब यो।
काव्यन्सले हग्थ्यो यसमा।
के मैले यसमा हग्थेँ भन्दैछ काव्यन्सले। यो चाहिँ काबुको उयो हो नि त थाङ्ना है। यो ब्याग चाहिँ खाली गरेर पनि हो, पुसपास पारेर राखेको मैले। यो छ एउटा यो कालो ब्याग, यो ड्याममै फुल भइसक्यो यो चाहिँ हो। यसलाई त नचलाइ पनि भयो because कस्तो मुस्किलले चेन लगाएको छु मैले हिजो यसमा हो। सो गाइस अहिले चाहिँ म एकछिन तलमुनि आएर वाचिपा खाँदै थियो, यी खाइ पनि सक्न आँट्यो कि यसो झसङ्गी भयो, मैले फिल्मै गरिनँ भनेर चाहिँ तर रेकर्डिङ अगेन भ्लगमा आइराख्नु भनेको नि।
ए ल उयो अब छैन
ए ल अरे हजुर
अब छैन भनेको।
त्यही त है। नुनुले मकै रोप्नुहुन्छ अरे हो, होइन नुनु? मकै रोप्नुहुन्छ अरे। अनि म वाचिपा खाइसक्नु आँटेको छु। सो गाइस यहाँ मम्मीलाई हाँसिरहेको देख्नुभयो तपाईँहरूले, किन भनिदिनु न मम्मी?
आज जाँदैन ओमेश्री, त्यसले गर्दा हामीलाई त ढुक्कै भयो।
कस्तो मन अमिलो भइरहेको थियो कि। अब गीता नुनुलाई भन्छु ल गाइस, गीता नुनुले मेरो चप्पल पनि धोइदिइरहनु भएको थियो हो, सफा बनाइदिइरहनु भएको थियो। गीता नुनु एउटा खबर दिन आएको म तपाईँलाई।
जाँदैन छैन विकासलाई भनिस् त।
ए सुन्यो भने नि बिचरा।
मैले भनेको नि भोलि बिहिबार नजा भनेको नि हो। अब त्यसो हुन्छ बिहिबार कहिले नहिँड्नु, नानी सानो नानीसँग नहिँड्नु भन्छ नि बिहिबार, हो त्यसो मङ्गलबारतिर आएर गइहालेको भए पो कति भएको बसेको।
त्यही त आज थर्सडे के हुन्छ, थर्सडे हो है। ए दुईजना फेरि हेर्नु न, म जाँदिनँ नअत्ताल तिमीहरू पनि ल। यस मम्मीले अस्ति बनाउनु हुँदै गरेको चुला चाहिँ यो हो, the art and the artist.
चलाउँदो आर्टिस्ट।
त्यही त है, कला अनि कलाकार यहाँ हुनुहुन्छ। ओ सामानहरू
सामानहरू भित्र हालिदिएको।
कस्तो भइरहेको थियो अरे मम्मी
मनै अमिलो भइरहेको थियो, बल्ल गुलियो भयो।
है? यहाँ पापा पनि स्माइल गर्नुहुँदैछ, म जानु परेन भनेर। अहिले चाहिँ म यहाँनिर प्रियाहरूकोमा आइरहेको छु हो। सिद्धार्थ हाई भनिदेऊ।
Hello, होइन
हेलो होइन है।
Welcome to my cousin's channel, होइन? Please support, subscribe and hit that like button, please.
Thank you. He is an actor.
I'm not an actor. I like to take that back. Just a regular guy. I had to do that for money. I'm just kidding. I did it for fun also. Just in spite of that, they were my friends, so I had to do it for my end. Just to त्यो रिलेसन राम्रै होस् भनेर सिधै फेरि नो भनेर।
Friend with benefit भन्दा त गरेर। गाइस म चाहिँ अहिले यहाँनिर पिज्जा दोकानमा आएको। हाम्रो ग्लेनबर्नमा चाहिँ पिज्जा दामी पाउँछ। यहाँ काबुले खाने अरे हो, प्याक गरिदिनुहोस् न ल। आउँदैछु ल दादा। औ जाउँ यसमा चाहिँ सब्जी किन्छु लाउन ल। गाइस अहिले चाहिँ म यहाँनिर सब्जी किन्दैछु। शर्मान अङ्कलकोबाट आइ भनिदिनु। शर्मान अङ्कल कति अरूलाई मात्रै हेर्नुहुन्छ है भ्लगमा, आफूमा आउनु न। सब्जी पनि किने गयो ल शर्मान अङ्कल, thank you. यहाँ शर्मान अङ्कलले मलाई डिस्काउन्ट पनि दिनुभयो। आयो जाउँ काबु, thank you. आमा बिस्तारै जानुहोस् ल। काबु तिमी यो बोक ल, यो र अन्त फोन यहाँ हाल त तिम्रो। अन्त यो यसरी बोक, म सब्जी बोक्छु ल। यहाँनिर चाहिँ म अहिले काबुलाई प्याज छिल्नु काट्नु सिकाउँदैछु। एक्चुअली उसले जान्दैछ कि, बट उसले अर्कै स्टाइलमा काट्छ नि त है काबु। सो त्यसरी गर्छ उसले चाहिँ कि यसरी आधी पाटा मात्रै यसरी गर्नुपर्छ, यो पार्ट मात्रै अलग्गै निकाल्नुपर्छ। हेर्नुहोस् बिस्तारै, यस त्यति मात्रै छिल्नुपर्छ। यस अब यहाँपट्टि सानो त्यसरी नै, यस यस बिस्तारै। Very good.
Masterpiece, guys.
आमा यो यति गरेर चाहिँ you have to wash the onions. बाबा हो यो छ नि, यो पोर्सन तिमीले निकाल्नुपर्छ बिस्तारै। हात काट्छ है काबु। Very good.
त्यहाँ बिचदेखि होइन, यहाँदेखि पातला पातला, मोटो मोटो होइन।
ए ए
एन्ड I believe नानीहरूलाई चाहिँ सिकाउनु पर्छ सानैदेखिको हो, छोरा होस् कि छोरी होस् सिकाउनु पर्छ। म चाहिँ भेन्डी पकाउन आँटेको कि, अनि काबुलाई सिकाएको नि हो। यति चपिङहरू मात्रै सिक्यो भने काको नि अहिलेको लागि त कि भयो भयो बेबी, त्यो पर्दैन। सो गाइज, आज चाहिँ मैले डिरेक्टली कुनै कति दिन बाद फिल्म गर्दैछु, कुनै कति भन्दा आफ्टर 3 डेज फिल्म गर्दैछु। मैले अस्तिको दिन चाहिँ नि तपाईँहरूलाई मेन्सन गर्नै बिर्सेछु नि त, लाइक अब किन गएन अल अफ अ सडन भनेर है। एभ्रिथिङ वाज प्रिपेयर्ड, किन चाहिँ क्यान्सल भयो भन्दाखेरि चाहिँ मलाई आमाको फोन आयो। आमा माथि घरमा चाहिँ काम चल्दैछ नि त, एक्चुली कार्पेन्ट्री वर्क हुन्छ नि त्यस्तो चल्दैछ नि त। अब 2-3 दिन त छ, अनि बसेर आऊ किनभने हामी यहाँ पुरा मैला छ यसो यसो भन्नुभयो होइन, डस्टहरू, अनि नानीलाई धुलोहरू हुन्छ भनेर चाहिँ एक दुई दिन बसेर आऊ भन्नुभयो नि त कि। त्यो भएर चाहिँ नगएको। अन्त I'm going today. त्यति बेला त खुसीको मारे त मे रिजन बताना ही भुल गया भने जस्तै भयो हो। अनि हल्का मन रिलिफ्ड पनि भइरहेको छ क्या हो, किनभने त्यति बेला चाहिँ मन पुरा भारी थियो होइन। अन्त आज चाहिँ एटलिस्ट मम्मीहरू पनि जानुहुन्छ नि त मसिना, अनि त्यही भएर चाहिँ हल्का भइरहेको छ अलिकति भए पनि होइन। तर पनि अब जानु चाहिँ मन छैन, कसलाई मन लाग्छ है। यस्तै छ। अब अहिले यसोमा के गर्दा कसो गर्दा भेट्छु है तपाईँहरूलाई। यहाँनिर ओम्यालाई चाहिँ मम्मीले नुहाइदिनु सक्नुभयो,
नुहाएर मालिसहरू गरिसकेर अब लुगा लगाइदिएको, नाङ्गे भुस्तिङ्गे भएर बस्नु भन्छ, लुगा लाउँदा रुन्छ।
लुगा लाउँदा रिसाउँछ।
अब गुममा बस्छ नि नाङ्गै। कसको छोरी हो? सौरभ छेत्रीको छोरी हो। कम्ती नक्कल पार्छ,
लु ओमी चाहिँ रेडी भयो, अब टिकी लाउँछ।
चुप लागेको हेर न। त्यही क्यामेरा अन भयो भने चाहिँ यस्तो छ है, कस्तो छ है।
क्यामेरा अन भयो भने चाहिँ ऊ
ऊ हेर है, लु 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 लु
हावामा नाटक गर्दैछ हेर्नु।
है।
सो गाइज, अहिले चाहिँ I'm filming after more than कुनै कति hours, more than 2 to 3 hours होइन, एकैचोटि, किनभने मैले फिल्म गर्नु टाइमै पाएन। I didn't get time to record everything I did है। अनि अहिले चाहिँ म लुगा फेरेर बसेको होइन, it's to गरम, अब के भन्नु। अब आज त म जाने हो होइन, अनि दिन पनि मजाको भएको छ नि त। So I thought of doing a garden tour होइन, तपाईँहरूलाई देखाउँछु हाम्रो घरको किचन गार्डन है कस्तो छ भनेर होइन। हुन त दामी छ, म पर्सनली चाहिँ I like it होइन। मम्मी पापा नोनो सबैजना भएर स्याहार्नु भएको किचन गार्डन हो होइन। यसमा हाम्रो केही हात छैन, म दिदा भाउजू कसैको हात छैन, सिर्फ मेरो पेरेन्ट्सहरूको छ होइन। म तल गएर तपाईँलाई हल्का देखाउँछु नि ल, बेसी त छैन अहिले त, के के रोपेकोहरू उम्रेको छैन होला कि। अनि फुलहरू पनि सुकिसक्यो, अस्तितिर चाहिँ दामी थियो, मम्मीले यो रेकर्ड गर न भन्नुहुँदै थियो होइन, तर त्यति बेला चाहिँ मुडै थिएन क्या। अनि अहिले चाहिँ अलिक भए पनि उयो छ, दिन राम्रो छ नि त खासमा। आज चाहिँ it's a sunny day, आज चाहिँ कुन ज्यादै हो गरम भयो। अनि मैले त खासमा स्वेटर निकालेको थिएन आफूले लाउनुको लागि, but then I ended up wearing this T-shirt है। अनि झोला चाहिँ यति साह्रो बेसी भएको छ कि गाइस, अब क्या बोलूँ मैं आप सबको देखाऊंगी तो आप सब ढल जाओगे। नि नोनोले अझै गरिदिनु हुँदैछ, छोडिदिनु नोनो। मेरो चाहिँ नि सामान बेसी भएर चाहिँ उयो भयो नि त, चेन फाटिन्जल भयो हो। ब्याग भत्केको नदेखाउनु। अनि यहाँ नोनोले चाहिँ बनाइदिनु हुँदैछ। नोनो पनि आज कामबाट छिटो आउनुभयो है। नोनो किन आउनु भएको भनिदिनु न।
तँ कुन जान्छ भनेर नानीको माया लागेर।
माया लागेर है। म चाहिँ पहिला यहाँदेखि स्टार्ट गर्छु है। यहाँ चाहिँ छ हाम्रो खोर्सानीको बोट, यो सबै खोर्सानीको बोट हो हो। यहाँ चाहिँ छ हाम्रो निमो एन्ड पुकुको घर, यो त तपाईँहरूले पहिल्यै देखिहाल्नु भएको हो। उपरदेखि यहाँको गेटमा म आइपुग्यो। अनि यसकै बाहिर चाहिँ फेरि के छ हाम्रो, यहाँनिर छ सानो यो घरको यो चाहिँ ब्याक साइड हो बेसिकली होइन। एन्ड यहीँनिर चाहिँ we have such a beautiful flower. मेरो यो जुन चाहिँ छ नि यो फुटबल काटेर चाहिँ यसमा प्लान्ट हाल्नु भएको, अनि यो ट्यालेन्ट चाहिँ हो मेरो नन अदर देन पापाले बनाउनु भएको। अब चाहिँ हामी योपट्टि जाउँ ल ब्याकयार्डमा।
यहाँ चाहिँ यस्तो छ, सुन्तलाको बोट पनि छ यहाँ हो। यहाँ चाहिँ धनियाँ छर्नु भएको छ, देख्नुभयो है। यहाँ छ मटर, यो चाहिँ हाम्रो दाले रोप्नु भएको हिजो अस्ति शुभम दाले हो। अनि यसको लहरा जाने बनाउनु भएको छ यसरी हो। यहाँ छ धनियाँ, धनियाँ धनियाँ। यो धनियाँको सट्टै अपोजिटमा चाहिँ यहाँ छ हाम्रो सुन्तलाको बोट। मलाई यहाँदेखि उता जानु चाहिँ अलिक डर लाग्छ, हुन त यहाँनिर समरमा त लाभ्रेहरू त हुँदैन कि। यहाँ पनि छ मटर। उयो के पो अरे, भाले मुङ्ग्रो जस्तो रहेछ, देख्नुभयो उतै गयो। यो रुखमाथि चढ्दैछ। यहाँनिर चाहिँ अरू बेला सागहरू पनि रोप्नुहुन्छ हो। मजाले देखाइदिउँ भनेको त भाले मुङ्ग्रोसँग डर लाग्छ मलाई गाइस। यहाँनिर चाहिँ यसरी फ्लावर्सहरू पनि छ हो। यहाँबाट चाहिँ म निस्क्यो अनि अब म यहाँ माथि जाउँ, यहाँबाट देखाइदिन्छु नि म तपाईँहरूलाई। यहाँ पनि छ यो प्लान्ट, यो I mean यो फुल पनि कस्तो दामी हुन्छ, पूजाहरू गर्दा त्यस्तो कमी चाहिँ हुँदैन। यसको यहाँ पछाडि चाहिँ यहाँनिर चाहिँ छ अर्किडहरू होइन, अझ पर पर पनि छ कि, तर म त्यहाँ जानु सक्दिनँ नि किनभने यहीँ छ सुन्तलाको बोट। This one is orange tree. अनि यसले चाहिँ यसमा चाहिँ भाले मुङ्ग्रो पसिरहेको छ नि त, अन्त म कसरी जानु होइन। सागको बिउ होला हो। अनि मटर पनि छ है यहाँ ल, यहाँ पनि छ अर्किडको होइन, तर अहिले फुलेको छैन रहेछ, फुल्दाखेरि दामी देख्छ कि। अनि यो चाहिँ हो मेरो मम्मी पापाको रुम। त्यो अब let's go. अनि अब चाहिँ म यहाँदेखिको यताको प्लान्ट्सहरू देखाउँछु नि ल। यहाँ फुलहरू ल्या, यो त झरेछ, कस्तो दामी भएको थियो होइन। यो पनि दामी छ हो, मजा मजाको फुलहरू थियो कि, तर मरेछ। मैले अघि देखाएको चाहिँ यो हो कि यसको प्लान्ट चाहिँ सुकेछ, अनि अब फेरि कुन चाहिँ सिजनतिर आफै मम्मीले फेरि यसमा रोप्नुहुन्छ। यो चाहिँ it's a football खासमा हो। यहाँनिर चाहिँ यस्तो बारेको थियो कि गाइस, तर यहाँको यस्तो ब्याम्बोहरू चाहिँ अस्ति निकाल्यो होइन, because पापाको चिन्ता गर्दाखेरि यहीँ गर्नु पऱ्यो नि त, अन्त त्यो भएर यहाँबाट निकाल्यो। उहाँ चाहिँ छ कि, तर यहाँ सुकिरहेको छ अहिले मनी प्लान्टहरू होइन। अरू बेला चाहिँ यहीँ पनि सागहरू रोप्नुहुन्छ, अहिले रोपेको छैन, त्यही भएर it's looking quite dirty होइन। यति नै हो। अब पछाडितिर चाहिँ म जानु सक्दैन because त्यहाँ मेन बाटै उयो भयो नि त, भाले मुङ्ग्रो पसेर कि रुखमै। त्यहाँ this was my garden tour है, सक्यो लु आजको दिनको गार्डन टुर। मैले किन देखाएको भन्दाखेरि चाहिँ I wanted to do this है, मलाई यो एक्सप्लोर गर्नु मन परिरहेको थियो, मतलब तपाईँहरूलाई देखाउनु मन थियो अब। अनि कति दिन बस्यो घरमा, but then I couldn't do that है, जुरेन भनौँ न। अनि आज चाहिँ हो मेरो last few hours few minutes है, अन्त त्यही भनेर चाहिँ जानु अगाडि चाहिँ I felt like exploring our kitchen garden है, तपाईँहरूलाई पनि देखाउनु मन पऱ्यो। तल पनि छ बारी होइन, म कुनै दिन मजाले इन फ्युचर फेरि आएछु भने, आएछु त के आउँछु डेफिनेटली होइन यहाँनिर कहिलेतिर, तर पनि अहिले नै छैन, पछितिर कहिलेतिर आएको बेलामा म तपाईँहरूलाई देखाउँछु है मजाले होम टुर भन्नुहुन्छ कि किचन गार्डन टुर होइन, जे पनि म देखाउँछु। मन भुलाएको भनौँ न, बेसिकली मेरो मन खासमा भारी भइरहेछ कि। ओके, अब अहिले यस्तै छ, will see you guys later है। ए मम्मीले यहाँ कपाल गर्नुहुँदो रहेछ, मैले भन्नु बिर्सेछु, mummy is also going with us because mummy चाहिँ सिलगढी झर्नुहुन्छ है। मम्मीको के काम छ नि त, अफिसियल के काम छ कि? हजुर
चार्जर बिर्सेर
यहाँ मेरो चार्जर मैले बिर्सेछु होला। लु अब चाहिँ हामी एक दुईवटा गर्दै सामान लाँदै गर्ने हो, सानो सानो टुक्रा टुक्रा गर्दै सामान पुऱ्याउँदै गर्नु पऱ्यो। लु काबुले आधी आधी म लान्छु हो।
This is my पापाको फेभरेट कोट। अनि यो चाहिँ फर्स्ट फर्स्ट रिटायर आउँदाखेरि किन्नु भएको थियो पापाले। अलिक पछि चाहिँ मजाले यसलाई उयो गरेर गडरेजमा राखिदिन्छ हो। एन्ड यहाँ छ मेरो पापाले उयो के परे गाडी कुदाउँदा लगाउनुहुन्थ्यो जुत्ता, अरू पनि छ तर अब यो पनि प्रायः लगाउनुहुन्थ्यो पापाले। अरू माथि नै छ, सुऱ्याकमै छ हो। अरू चाहिँ यहाँ सुतिरहनुहुन्थ्यो अरू बेला। पापाको क्यापहरू छ। विकास अङ्कल पनि आउनुभएछ। अनि अब चाहिँ हामी निस्किने बेला भयो है। सबै सामानहरू त अघि पुऱ्याइसक्यौँ हामीले हो। अनि यहाँ छ यो ओम, यहाँ चाहिँ यहाँ गीता ननुसिना सुतिरहेको छ। ए उठ्यो उठ्यो।
ला के सङ्घ हो यहाँलाई फेरि।
आ गऱ्यो भने चाहिँ मलाई पिपीले बोक्छ भनेर है, कम्तीको छैन।
अब ननुसिना पनि बल्ल है लास्ट अब कहिलेतिर,
अब कहिले आउँछ अब?
अब अहिले नै त थाहा छैन नि त्यस्तोहरू त
जय कहिले आउँछ?
हामी निस्किएको लु जाउँ जाउँ।
घरबाट है।
अब धन्य बनाएर
अब चाहिँ गएको, अब चाहिँ निस्केको
अब माथि आउँछ ल्याउँछ होइन नि
मन भए नभएमा पनि सामानहरू ए आधी ब्याग हाल्नुभएछ त, यस्तो बेसी छ हो। अझ छ विकास अङ्कल पुरा छ नि, अन्त कति महिना बसेर गएको। अब जानुपर्ने हुन्छ। लु नो नो राम्ररी बस्नु ल। हजुर नरुनु ल, राम्ररी बस्नु, खानाहरू राम्ररी खानु है ल, पकाएर अल्छी नगरी एक्लै भए पनि ल। मम्मी आइहाल्नुहुन्छ काम सकेर।
होला।
बाई नुनु। अहिले चाहिँ म यहाँनिर निनी भएकोमा जाँदैछु, निनीलाई भेट्नु होइन।
ल ल पटिलो भएर खै नानी,
नानी उ तल गाडीमै छ नि,
कसको गाडीमा जाने?
विकास अङ्कललाई लग्यो नि। आएको कहाँ गएको नि पुसै अब?
आइरहेको गएको
हजुर ए ढोक माम खानु हुँदै रहेछ पुसैले। यहाँ हाई भनिदिनु न पुसै।
आएको
को होइन भ्लग हो युट्युब।
ए
निनीलाई भेटेर पनि आयौँ होइन। अनि अब चाहिँ हामी हिँड्यो गाडीमा अरे के भन्नु भन्नु भएर गाडीमा भन्नु। हजुर कहाँ रुक्छ आँसु छ नि, कहाँ सुकिसक्यो मेरो आँसुहरू, आँखाहरू ओइलिसक्यो आँसु बेसी भएर। उसको बज्यू
उनीहरूले चाहिँ रमिता हेर्दै हिँड्दैछ, हेर न अचम्मै लाग्दो नानी, हेर त।
त्यही त के भएको है, फेरि यस्तो ठुल्ठुलो हेर्छ मेरो छोरीले। बिर्सिरहेको रहेछु। काबु चाहिँ यहाँ छ, यहाँ विकास अङ्कल कुदाउनु हुँदैछ यहाँ गाडी, हेर्नु भएन यहाँ विकास अङ्कलले हो। विकास अङ्कलकै गाडीमा जाने नि त म चाहिँ हो, आफ्नो गाडी छ नहुँदा चाहिँ आफ्नो गाडी छोडेर चाहिँ विकास अङ्कल चाहिँ अब आफ्नो लाग्छ नि त मलाई है। विकास अङ्कल मेरो पापाको साथी भनौँ कि दाजुभाइ भनौँ कि होइन, यहीँ विकास अङ्कल हुनुहुन्छ हो। अनि छ दुनियाँभरको गाडीहरू त छ नि, बट आफ्नो कम्फोर्ट म्याटर गर्छ नि त होइन गाइस। त्यो भनेर चाहिँ I prefer to travel with Vikas uncle होइन।
खै थुकिराख्नु नानी,
हातमा थुकिदिनु न।
लु जाउँ न नानु, मुइनी अब भिडियो कलमा ल भरै ल। ल
हुन्छ बाई बाई मम्मी ढोक बाई काबु ल नरुई जानु बाई बाई बाई।
ल।
अब चाहिँ अलविदा। Thank you Vikas uncle, bye bye. ई ढोक हुन्छ। म्याम
हजुर,
चिन्नुभयो?
अन्त चिन्दिनँ।
ए अन्त भर्खर चाहिँ कहाँ थियो भन्नुभयो नि त।
होइन हौ, बत्ती त चिन्दिनँ
ए ई ढोक म्याम
मा
नातिनी।
नानी चाहिँ छोडेर माथि भुइँमा खेलायो होला भनेको त।
मेरो भाइले हाम्रो हिटरको काम गरिदिँदैछ। अलिक यताउता भएछ कि हिटरको कनेक्सन है। अनि अनलाइन डेलिभरी यति भइरहेछ। यति हो आमा, अहिले त कम्ती पो लाग्यो त। सो गाइस, म चाहिँ अहिले रुम आइपुगिसक्यो, त्यो त तपाईँहरूले हेरेर बुझिहाल्नुभयो है। घर पनि आइपुग्यो होइन। आजको भ्लग चाहिँ म आज यहीँ एन्ड गर्ने हो, किन भन्दाखेरि चाहिँ I have lots and lots of work to do because the things are all messed out here होइन। अब आजको दिनमा म आइ पनि पुग्यो होइन। अघि दिनसम्म तल घरमै थिएँ होइन। कस्तो मन पनि दुख्यो अब, तर के गर्नु है, मन दुखाएर पनि भएन हो। अनि त्यस्तै हो। अब कतिजनाहरूले भन्नुहुँदै थियो होइन, ससुराली कहिले जाने कहिले जाने भनेर म आइपुगेँ हो। सोध्नुहुने मान्छेहरूको लागि हो होइन। खासमा चाहिँ अब I don't wanted to reply, तर पनि भनेको होइन। कतिजना मान्छेहरू है, नबुझ्ने मान्छेहरूले चाहिँ they do such comments होइन। I hope तपाईँहरूले बुझ्नुहुन्थ्यो होला मैले कस्तो खालको कमेन्ट्सको बारेमा कुरा गरेको भनेर होइन। तर केही छैन, मलाई त्यस्तो वास्ता लाग्दैन, किनभने मलाई के परेको मलाई थाहा छ है। अनि सबैजनालाई बुझाइरहनु नि सक्दैन होइन, बुझ्नेले बुझिहाल्छ। अहिले चाहिँ फिलहाल चाहिँ दामी भइरहेको रहेछ दिन हो, कस्तो मजाको भइरहेको छ आजको दिनमा चाहिँ, किनभने घाम लागिरहेको थियो नि त। अब अरू बेला त धुस्सै परिरहेको हुन्छ हो, रिस लाग्छ कि। अब यस्तै छ होइन। We'll see you guys in next video. Till then, take care, stay safe, bye bye.